हेलो गाइज, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। अनि गाइज अहिले चाहिँ कति बज्यो भन्दाखेरि 5:30 भयो है। ट्याक्क म चाहिँ 5 बजे उठेर होइन ट्याक्क वार्मअपसम्म गर्छु भनेर सोचिरहेको थिएँ, तर के भन्दाखेरि बत्ती थिएन कि आज। हिजो रातिदेखि बत्ती गएको थियो, त्यही भएर बत्ती थिएन। ट्याक्क देख्न सक्नुहुन्छ 5:30 भयो, 5:30मा हल्का उज्यालो भएको छ क्या। अनि मोबाइलमा चार्ज पनि छैन कि, हिजो रातिदेखि बत्ती गयोमा बत्ती आएन कि रातभरि होइन। अनि कति मौसम 20% मात्रै छ, 20% मोबाइल मात्र चार्ज छ। अब त्यो चार्ज कति टिक्छ त्योसम्म भ्लग बनाउँछु। अनि बत्ती आयो भने चाहिँ चार्ज गर्छु, अनि फेरि कति कहाँबाट कन्टिन्यू हुन्छ त्यहाँबाट कन्टिन्यू गरेर बनाउँछु भ्लग चाहिँ। त्यही हो, अब चाहिँ वार्मअप गर्छु म चाहिँ। ल गाइज, मेरो चाहिँ होइन वार्मअपसम्म गरेर सकियो, खासै भिडियो चाहिँ बनाएन। चार्ज पनि 8%मा आइसक्यो गाइज, 8%मा आइसक्यो, त्यही भएर भिडियो चाहिँ बनाउनु पाएन होइन खासै। आज फेरि पूजा छ कि घरमा होइन, त्यही भएर अब सबै रेडी गर्नुपर्ने हुन्छ सामानहरू, पूजाको सामानहरू सबै ट्याक्क फुलसुल टिप्ने यताउति सबै गर्नुपर्ने हुन्छ कि मैले चाहिँ। अब चाहिँ बत्ती आयो भने चाहिँ अहिले चार्ज गर्छु, अनि ट्याक्क पूजा गर्ने बेला भिडियो बनाउँछु, नत्र चाहिँ अब जसरी भने अर्को मोबाइलबाट भयो नि म चाहिँ भिडियो चाहिँ बनाउनु त बनाउँछु। त्यही हो। अब चाहिँ म तलतिर जानु पऱ्यो, मुखसुख धुनु पऱ्यो, सब रेडी गर्नुपर्छ कि सामान होइन, अहिले पूजा गर्नुपर्ने हुन्छ नि त। ल गाइज होइन, म चाहिँ दिदीको मोबाइलबाट भ्लग बनाउँदैछु, किनभने मेरो मोबाइलमा चार्ज पनि सकियो। गाइज के गर्नु, ट्याक्क लाएर होइन एक ठाउँमा पूजा चाहिँ सकियो। अनि म चाहिँ अहिले माथि पूजा गर्ने ठाउँमा जाँदैछु, किनकि यो लग्नुपर्ने हुन्छ क्या। अनि तल चाहिँ त्यही कुखुरा मात्र काट्ने यताउति मात्रै हुन्छ। अनि मैले भ्लग चाहिँ बनाउनु पाइनँ कि फेरि। अनि एउटा हातमा कुखुरा एउटा हातमा के के बोक्दा होइन भ्लग नि बनाउनु पाएन। अनि जस एक ठाउँमा पूजा सकियो, अब अर्को ठाउँमा पूजा छ, सबै जानु भइसक्यो बाख्रा लिएर। त्यहाँ चाहिँ माथि चाहिँ होइन बाख्रा काटिन्छ, अनि तल चाहिँ कुखुरा मात्रै हो। अनि म चाहिँ तल कुखुरा सुखुरा काटेर फेरि माथितिर जाँदैछु। म चाहिँ आइपुग्यो मन्दिरमा गाइज। ल यहीँ हो अब पूजा गर्ने चाहिँ, यहाँ एक ठाउँमा, यहाँ एक ठाउँमा। ल ल ल ल, यहाँ चाहिँ बुबाले पूजा गर्नु भइसक्यो गाइज, ट्याक्क लाएर। सेतीदेवी मन्दिर चाहिँ गाइज हाम्रो, ट्याक्क लाएर बुबाले पूजा गर्दै हुनुहुन्छ सेतीदेवी मन्दिर। यहाँ चाहिँ बाख्रा साख्रा केही पनि काट्दैन, दुधले मात्र पूजा गर्छ है यहाँ चाहिँ। अनि यहाँ तल चाहिँ बाख्रा काट्छ, यहाँ तल चाहिँ बाख्रा काट्छ। उही ल म चाहिँ अब त्यहाँ गर्नु पऱ्यो काट्नुलाई। कहाँ छैन अब चाहिँ पोस्टमार्टम गरेर सकियो बाख्राको चाहिँ। अब यसको अब प्रसाद बनाउनु पऱ्यो कलेजोको, ट्याक्क लाएर अब। छुट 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 छुट।
यो मलाई अलि धेरै भयो फेरि।
खतरा मिठो ल,
यति मात्र मुखमा मात्र हाल्दा बस भयो।
नुन चर्को भएछ,
हो, यो मलाई अलि धेरै हुने भयो।
खानु न त्यो ऊ पनि हालिदिनु त्यो थोजीमा पिरो भएर सबजना आमामा।
फेरि आइसक्यो। काली त्यो त पापी गरिएर
मिठो नि खतरा मिठो, पिरो नि आमा।
खाउ न उसलाई युले है के गरेर आएको
रस पिरो भयो।
गइसक्यो ल म आउँछु भने आएँ।
अनि त्यहाँबाट भान्जाले त लोकल नखाने बियर ल्याएर खाए, त्यो खाइयो। अनि बँदेल आउँछ फ्रीमा भनेर बँदेल
आम्मा यस्तो पिरो बाँकी थट। ल पूजा नि सकियो, अब चाहिँ टिका सिका लगाएर जानुपर्ने हुन्छ, बोक्नु पर्दैन।
बँदेल लिएर आउँछ भनेको बँदेल पाएन त।
ल दिदी यत्तिको चाहिँ हुनुपर्छ। ल यत्तिकै दिदी भएपछि त चिलमा सबजनाको हातमा केही न केही सामान बोकेर हिँड्दै हुनुहुन्छ है, तर म चिलमा छु।
के सामान छुट्यो
होइन त दिदी, हो नि भाइ भन न।
पछाडि सामान छुट्यो छुटेन।
छैन छुट्यो भने अब को आउँछ आउँदैन मलाई। ल मेरो चाहिँ खुट्टा फेरि यस्तो भएको छ क्या, खुट्टा टेक्नु नसकेर तनाव भएर गएछ यार। बल्ल बल्ल उठेर बिहान।
सेट मेरो फुलै खस्यो यार, फुलै खस्यो।
ए मेरो छ मेरो फुल। ल आजको पूजा पनि सकियो गाइस होइन। अब ट्याक्क लाएर घर जान्छु अनि चिया सिया खान्छु, त्यो पछि चाहिँ मासु भात खान्छु। बत्ती आयो भने चाहिँ ल्याङ हुन्छ मलाई। अब दिनमा अब घुम्न जान्छु होला सायद गाइस होइन। म अब खानासाना खाएर घुम्न जान्छु होला, त्यो पनि जिप लाइनमा। जिप लाइन भनेर थाहा छ नि त गाइस होइन। जिप लाइन भनेको सुई जाने हो क्या, खोला पारी, यहाँ तलदेखि उता पारी जाने क्या जिप लाइनमा। गाइस होइन हामी चाहिँ अब ट्याक्क लाएर खानासाना खाएर घरबाट निस्किसकेको छौँ। अब ट्याक्क लाएर जिप लाइन चढ्नुको लागि है। ल पानी पऱ्यो यहाँ, हटा आँसुहरू चाहिँ वहीँ हुनुहुन्छ अहिले। छिटो आऊ भनेको थियो, अब ढिला भइसक्यो। अब ल पानी पनि पऱ्यो, अब चढ्नु पाउँदै पाउँदैन थाहा छैन, तर म चाहिँ चढ्नु पाउँदैन जस्तो लागिरहेको छ है, किनभने मान्छेहरू प्याक भयो नि त, चढ्नै पाउँदैन। फ्रीमा हो नि त म चढ्न फेरि, त्यही हो क्या। अनि मान्छेहरू भयो भने चढ्नु पाउँदैन। अनि अब आँसुहरूलाई चाहिँ एकजनालाई चाहिँ फ्रीमा चढाउनु हुन्छ भनिरहेको थियो, त्यही भएर हामी चाहिँ एकजना दाइ कि भाइलाई जिप लाइन घुमाउन जाँदैछु। म चाहिँ जिप लाइनमा पनि आइसक्यो, म चाहिँ आइपुग्छु है जिप लाइनमा गाइस। तपाईँहरू देख्नु सक्नुहुन्छ ट्याक्कै यहाँ उता बाहिर जाने हो क्या। खोइ दाइहरू फेरि कस्तो टाइम लगाउनुहुन्छ यार। ल फर्म पनि भऱ्यो, अब चाहिँ जाने। मोबाइल बाँध्नुपर्छ होला है। बनाना। ल 49 केजीबाट जान्ला अब म चाहिँ। टिका हाल आधार राख्नु
तपाईँ पालि जानु पर्ला नि त, राजु बस्छ
यसो भिडियो ल ल सर्ट भिडियो त्यहाँ अड्के। म त अड्क्यो भने तनाव हुन्छ बिचमा फेरि। हो अनि लिन आउँछ, बिचमा लिन आउँछ है अड्क्यो भने चाहिँ त्यहाँ।
सर
ल ट्याक्क यहाँ दाइ रेडी हुनु भइसक्यो, म पनि रेडी हुनु पऱ्यो अब।
शिव सर, शिव सर, एमा विक्रम सर आउँदै हुनुहुन्छ, रेडी हुँदै गर्नु।
हो
आफै आफै सेल्सु ल
ल आफै
आजमा छचोटि भइसक्यो होला विक्रम दाईको,
छचोटि जानु भइसक्यो त,
होइन विक्रम दाई? छचोटि भयो होइन अहिले त आज मात्रै।
आज मात्रै
छचोटि ल आफै जाँदै हुनुहुन्छ है। ल म पनि रेडी हानिदिउँ।
अनि तिम्रो चप्पल झर्छ त केटा,
ए म खाली खुट्टै गइदिन्छु
खाली खुट्टा हिँडेर कसरी आउँछ अनि?
त्यहाँबाट आइदिन्छु।
त्यो जग्गा हिराबाट ल्याएको थियो बरु
अँ
अँ
लगाउँदै हेर्नु।
तल आएको थियो।
साइडमा छौँ,
ल
चप्पल बोकाएर
पुग्न त पुग्छ होला म।
पुगेन भने आइहाल्छ नि, तिमी पुग्दैन 100%।
हो पुग्दैन 48 त 49 त छु।
पुग्दैन। पछाडि देऊ न पछाडि।
यता यता खिच्नु न फोटै।
त्यही त नि त।
ल म पनि अब जिप लाइन चढ्यो आज।
ल एकचोटि उयो जाऊ न।
ल मेरो चप्पल पनि लानु भयो है दाइले।
आसो हामी त फोन लिएर तपाईँले फोन लगाउनु छ।
ल जिन्जी।
अब त्यहाँबाट उता गएपछि हो, त्यहाँबाट हो कि हो पुगिन्छ कि नै भन्ने त।
आवाज पनि आएको फेरि।
ल
ढुकढुक त भइरहेछ तर सक्छ। अरूभन्दा खाली खुट्टा जानु लाग्यो कि गाइस म चाहिँ। आइसङ्गल फेरि गाइस म पनि अब जिप लाइन चढ्नु लागेको छु। ल
हामी त फोन लगाइन्छ आसु।
पछि
फर्स्ट जाने भिडियो फोटो खिच्नु पर्छ पर्दैन?
ल
पर्दैन।
ल
ल तपाईँ जानु ल दाइ।
सेकेन्ड स्टेपमा सिधा उभिने।
आमा
के भएको छैन?
मेरो चाहिँ मोबाइल खस्यो भने झ्याउ हुन्छ है गाइस, मोबाइल खस्यो भने कि वार कि पार आज।
ज्योतिन छम आले
ल
निलाजी भर्खर
अरूभन्दा मोबाइल अफ भयो भने चाहिँ तनाव छ कि, त्यो बिचमा क्लिक भयो भने मोबाइल अफ जस्तो हुन्छ जस्तो लागिरहेको थियो।
निला चाहिँ काम 5 सेकेन्ड निला।
रेडी Ready ready, ल दाइ पनि रेडी, म पनि
Ready ready.
2 मिनट 1 सेकेन्ड दिन।
रेडी। दुई गाह्रो हुन्छ
जाँदैन हो ए यार, अचम्मै छ।
नाना। न ट्याक्क सर्ट भिडियो ल ल सर्ट सँगै
ल यहाँ समाउने एउटा हातले,
है क्याप्सन भौसन्दा ल।
ल
एउटा हातले
दुईटा हातले समाए नि हुन्छ। एकदम बिस्तारै समाउने, यहाँबाट गएपछि मात्रै हात छोडेर जाँदा नि भयो।
ल हटाइ सुषमा ल।
माथि वायर टच, माथि वायर टच नगर्नु होला।
एकछिन एकछिन एउटा
एकछिन ल मेरो गएपछि आउँछ नि।
ल ल।
माथि वायर टच नगर्नु होला, हातले माथि वायरमा टच नगर्नु होला। पारि हामी ल्यान्डिङ देख्नु भएको नि, ल्यान्डिङ यहाँबाट 750 मिटरमा ल्यान्डिङ पुग्दाखेरि ब्रेक लाग्छ, ब्रेक लाग्दा थोरै झट्का फिल हुन्छ। वेट कम भएर हावा कारणले पुग्नु भएन भने उता लिन आउनुहुन्छ है। वेट कति भन्नु?
म चाहिँ स्योर पुग्दैन क्या फेरि।
वेट 60 क्लास रेडी हुनुहुन्छ। एमा 60
यो यो
भयो, फोटो खिच्न पुग्यो।
भयो, खिच्यो ल, गएँ म ल, बाई।
भिडियो खिचिरहेको हो कि? ल बाई बाई।
ओए ओए
के भयो?
खोल्नुपर्छ त्यो।
ल खुट्टा सिधा अगाडि, खुट्टा सिधा माथि, खुट्टा सिधा माथि।
ल
ल बाई।
गयो,
जुम गर्नु न।
सक्छ सक्छ,
छिटो न।
पुग्दैन जस्तो छ
पुग्यो भने आउँछ।
पुग्छ।
तर म चाहिँ स्योर पुग्दैन क्या फेरि। अहिले पानी रोक्यो त्यही भएर जान लाग्यो क्या। ऐन पानी परेर बसेको थिएँ है एकछिन।
पुग्यो है,
पुग्यो पुग्यो
पुग्यो। प्रशान्त दाइ त कस्तो रमाइलो लाग्यो है।
पुग्यो।
ल
अब मेरो पालो। ल
आऊ सेकेन्ड स्टेपमा सिधा
मोबाइल चाहिँ देखाइदिनु
अँ जति ब्यास गरिदिन्छु खालि थिलो चाहिँ बढ हालौ।
उभियो।
ल
जुम गरेर अब टिक्क गर्छ कोही मान्छे चाहिँ। जुम गर्ने कि बिस्तारै जाँदैन फेरि।
त्यसैले
यो
चप्पल लगाएको छैन।
खाली खुट्टा जाने नि त अब। अनि त्यहाँ चप्पल खस्यो भने फेरि
ल एउटा हात यहाँ समाऊ, लेफ्ट राइट ह्यान्डले पख है, पख पख, नबस्छ नबस्छ नबस्छ, सिधा उभियो।
पछाडि खोल्नै चाहिँ
राइट ह्यान्डले यहाँ समाऊ, एकदम बिस्तारै। यहाँबाट गएपछि मजाले हात छोडेर जान सक्छ। माथि वायरमा टच नगर, माथि तारमा टच नगर
के वायर तार है
भयो भने चाँडै
है।
थाहा छैन।
पछाडि हुने चाहिँ खोल्नै
हातले माथि वायरमा टच नगर। पछाडि हाम्रो ल्यान्डिङ छ नि पारी, ल्यान्डिङ पुग्दाखेरि ब्रेक लाग्छ, ब्रेक लाग्दा थोरै झट्का फिल हुन्छ।
हजुर
वेट कम भएर हावा कारणले पुगेन भने नि उता लिन आउनुहुन्छ है।
ओके।
ग्यापरी उजुला।
वेट कति भन्नु?
पछाडि
47 क्लासिक रेडी हुनुहुन्छ। एमा 47।
ऊ त्यो पछाडि दाइले गरिदिनुहुन्छ।
ल मलाई त फर्स्टमै लिन आयो भने भन्ने नि हुन्छ,
ल बस्छ बस्छ बस्छ। खुट्टा सिधा अगाडि, खुट्टा सिधा अगाडि, दुइटा खुट्टा सिधा अगाडि, अहिले माथि जानु थोरै पछाडि।
पुग्दैन। ल ल
झट्टै गर्ने
तर आएको
3 2 1 1।
मोबाइल।
खोला खोला खोला। ए पुग्यो पुग्यो पुग्यो। ए ए समातेछ। आमा
चप्पल मैले ब्यागमा ल्याएर
चप्पल त तल छ।
त्यो टेको अब
ओ ल
अझै एक माथि
ओहो, म कस्तो स्टाइलले बाँध्यो।
आमा मोबाइल खस्यो भने फेरि तनाव हुन्छ त।
अरूले दुईचोटि ल्याइसक्यो, त्यत्तिकै हातमा हुँदैन यार।
फेरि खस्यो भने तनाव हुन्छ क्या।
होइन नि, मैले ब्यागमा बोकेर
होइन लिएर आयो चप्पल यहाँ दाइहरू। आमा खतरै ऊ हुने रहेछ।
मजा आयो कि
ओहो
ल
भयो मजा आउने रहेछ त।
पन्ध्र त्यो कुल्ली ल्याउने है
चप्पल खानु आइपुग्यो आइपुग्यो, म पनि चढ्यो। चप्पल खस्यो भने तनाव फेरि। हुन त यो चप्पल खासै त्यस्तो छैन होइन, तर काम चलाउनु त पर्यो घरमा फेरि।
अहिले जाने बेला खाली खुट्टा हुन्छ नि त।
अब त्यहाँ पारी जाने फेरि ट्याक्क लाएर खतरा मजा आयो एकछिन त। त्यहाँ अब क्या सासै अड्किरहेको मेरो ऊ त्यहाँ त।
मलाई त मजा आएको थियो हौ त्यहीबाट।
ल अब चाहिँ डुङ्गा चढेर जाने उता पारी। दाइ गएको है, ल चलेको अब जाउँ। यहाँ डुङ्गा जाने कि मोटर बोट जाने? अब पानी चाहिँ पऱ्यो कि अब। तर खतरा मजा आयो। म नि फर्स्टचोटि चढेको है, खतरा मजा आयो हो। उता मेरो सास अड्केर आ भइरहेको ल, तल हेरौँ कि कता, ओहो यति कोक्रोक्को भएर भइदिरहेको म त।
मलाई त्यस्तो त भएन, मेरो घुमेको छिटो मजा आयो उही देख्ने।
जस मजा आयो आज। अझ पानी पऱ्यो क्या, पानी पऱ्यो। ल यहाँ त पुरा साइकलहरूको बाटो बनाउँदैछ क्या। यहाँ त अब खोला छेउ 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 छेउबाट जाने हो क्या होइन। आ यहाँबाट सोब छ उता मार्कुसम्म यो यस्तो सिँढी चाहिँ। आउन त म आइसक्यो नि त, तर जिप लाइन होइन क्या यत्तिकै यताउति साथीहरूको घरतिर जाँदाखेरि चाहिँ आएर हुन्छ। त्योहरू चाहिँ नयाँ बनाएको कि यो चाहिँ, यो नयाँ हो, यो पनि नयाँ हो बाटोहरू। जिप लाइन चढेपछि एउटा मजा छ क्या, अब बोट कि डुङ्गा चढ्नु पायो क्या यत्तिकै है। उता पारि त जे गरी नि कि बोटमा कि डुङ्गामा जानु पऱ्यो ल होइन, त्यो चाहिँ एउटा ठिक छ क्या। ल अब चिसो छ,
हामी दुइटाले चाहिँ एक्सपिरियन्स गर्न पायो, सबै अरू चाहिँ पछि पछि भयो।
अब चाहिँ तिनीहरू चाहिँ उताको उतै भयो क्या, फुपूहरू चाहिँ ट्याक्क लाएर काकल चलाउँदै हुन्छ यहाँ मोटर बोट सर र र र र मजा आउँछ यार। वाह। बच्चु। पछाडि छाल के छाल, आमा छाल त ल पछाडि थियो बवाल छ त छाल त। नाइस। ल आइपुग्यो हामी चाहिँ। ल उहाँबाट एक 45 सेकेन्ड जतिमा आइपुग्यो है। ल खतरा मजा आयो एकछिन चाहिँ भन छाल त आमा। यो माथि राख्नु पऱ्यो। ल ए ठिक छ, फोन गर्नु न तिनीहरूलाई, फोन गर्नु न। डुङ्गा घुम्यो भने डुङ्गा उतै घुमेको कहाँ, फोन गर्नु न।
माथि जाने भन्दा फेरि फर्किने कि गर्ने
डुङ्गा घुम्ने कि नघुम्ने, नत्र यस्तो घुमाइदिन्छु म डुङ्गा। एकछिन चाहिँ मजा आयो यही 2 मिनट जति चाहिँ।
मैले यो त आइपुग्दैन भनेको यार, ठ्याक्कै ब्रेकमा आइपुग्यो नि है।
आउँदैछ त ट्याक बिस्तारै सोलो भइसकेको थियो बिचमै। ल ल आँसुहरू चाहिँ ओर्लाउन सकेन अरे, अब हामी चाहिँ जानु पर्यो। बेकार 5 मिनट मात्रै लस भयो क्या। झन् यसो घुमिदिउँ भनेको है, घुमाइदिन्छु भनेको खै आउनै भएन। अब त हामी चाहिँ चल्दिएको गाई छ अब घरतिर, के गर्नु त। ल माथि पनि आइपुग्यो गाई हामी चाहिँ। हामी झन् तल पर्खिरहेको थियो,
बाटोमा दुःख रहेछ नि त यहाँ।
जाडो भएर
सबसे दुःख यहाँ पर्ने रहेछ।
त्यही त नि, यहाँ दाइहरूले भन्नुभयो नि दुःख छ भन्छ
यत्रो उकालो छ अनि आमा
मजा आयो।
यहाँ दुःख छ भन्नुभयो अनि
ल let's go.
अनि सिँढी त पुग्छु क्या, यहाँबाट चाहिँ सिँढी छ होइन, यता जानुपर्छ हामी सिँढी छ। अनि यताको पहिला यो बाटो थियो कि यो बाटो सबै
भत्किएर फेरि गरेर रहेछ।
हामी खाजा खाएर चिया खाँदै।
त धन्नै नपुगेको, धन्नै झन्नै झन्नै धन्नै अड्क्या म अर्को है।
भयो नि दिउँसो रहेछ।
म जानु नै
हो ल जाउँ अब चाहिँ घरतिर।
हामी त गोल पनि घुमियो।
आउँदाखेरि चाहिँ मजाले आयो। आसु अब चढ्न सक्छ नि उकालो?
ब्रेक समाउनु नपरेको भए त आज।
यस्तो बोल्ने होइन।
मजा आयो।
जाडो भएर सलोनी रहेछ।
ल मलाई चाहिँ झन् त्यस्तो जाडो भएर
अघि त क्रम्पीसम्म आयो।
अब मिसन देखाउनेहरू यस्तै त नि होइन हो।
मोटर कसो खतरा।
ए हामी मोटर बोट पनि चढ्यो नि त, यसो यस्तो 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 हानिदिएको थियो मोटर बोट मैले होइन अन्त
पनि
पानी पनि पर्नु लाग्यो, लास्टै जाडो भइसक्यो।
अझ तपाईँहरू गएर मोटर बोटमा चढिदिँदा चाहिँ म पनि जानु पनि।
यत्रो बाटो छ टिट टिट भन्छ यार, होइन यत्रो गाडी रोड छ टिट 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 भन्छ
आज पानी परेको भए हावा
एकदम। अचु अब चाहिँ जाडो भयो, जाडो भयो मलाई त, जाडो भयो जाडो भयो गाइज, के गर्नु।
यता त्यो अल्कोमा चाहिँ धेरै मजा आएको थियो, जति अल्को भयो त्यति मजा आउँदो रहेछ।
यहाँबाट स्वाट्ट तल जाने बेला चाहिँ उता उतापट्टिको सोलो हुँदै
उता त फेरि उकालो भयो नि त।
उकालो भयो नि, तल पनि भयो नि त, तर मुनि हेर्न चाहिँ मजा आएको थियो कुलेखानी पुरै।
गयो नि त। मैले त मुनि हेरेन, यस्तो गाडी ओ घुमिरहेको कस्तो भएर कस्तो कस्तो
डर लाग्यो है।
हो त साँच्ची मजा आएको थियो।
लागिरह्यो मलाई चाहिँ।
अझै अर्को भयो नि जस्तो भएको थियो।
एकचोटि हेरेँ होला तर हेरेन मैले।
हो, त्यसरी तल हेर्दाखेरि त्यस्तो बेला सातो गयो भने एकदम कहिले आउँदैन है।
सातो जाँदैन कि त्यो मन हुनुपर्छ।
मन हुनुपर्छ।
जहिले मेरो सातो मात्रै जायो हुन्छ।
जाँदो रहेछ त मान्छे किन घेर।
अब आजको लागि ब्लग चाहिँ यति नै गर्नुपर्ने हुन्छ गाइज होइन। आशुहरू बिस्तारै आउनुहुन्छ, म पनि बिस्तारै जान्छु घर गएर नि अब तास सास खेल्छु होइन। अनि हल्का मासु चिउरा यसो हानिदिन्छु ट्याक्क लगाएर। अनि भ्लग चाहिँ यति नै गर्छु। अब भोलितिर काठमाडौँ फर्किन्छ होला भोलि है, भोलि नै अब काठमाडौँको भ्लगमा भेटौँला गाइज। के छ त हुन्छ, ओके बाई बाई।